यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी हाम्रा श्रद्धेय अध्यक्ष तथा प्रतीक्षामा ढिला भए हामी अर्को प्रस्तुति राखिहाल्नेछौँ।
पनि लखाने नै भयो नि त। अब उहाँले गर्छ, यो अलिक फिलिङ पनि दिनुपर्छ कि फिल्ममा हामी भिलेनले डायलग बोले जस्तो हुन्छ नि लास्टमा।
सत्य कुरा हो। र अनि बीपीको विचार अब कांग्रेसले छोड्यो। मेरो बा जस्तै धेरै कांग्रेसीहरूले बुझ्नु भएको छ र वाम आन्दोलनमा संलग्न हुनुभएको छ। यो पर उहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, आज यहाँ काटेर हलो बनायो, हेर्नु रुख काटेर हलो बनायो। हलो पनि कस्तो भने फाली भात
हामी टुरिस्ट बनी युरोपतिर डुल्छौँ सरर, ठाडो शिर चन्द्र सूर्य।
यहाँसम्म आइपुग्न निकै लामो सङ्घर्ष नेपाली जनताले गर्नु पर्यो। झन्डै 7 दशक लामो, झन्डै 70 वर्ष लामो युद्ध गर्दा मधेसमा 1300 मधेसीहरूको ज्यान गएको छ मेरै नेतृत्वमा भएको विद्रोहमा। त्यसका
त सिद्धियो मात्र होइन, त्यसका राम्रा मान्छे एमालेमा विलय भए। अब प्रजा परिषद भन्ने पार्टी।
मैले अहिले बिहान मात्रै केपी ओलीजीसँग झन्डै आधी घन्टा फोनमा कुरा गरेँ। पहिलो चरणको चाहिँ परिणाम के भयो त, 32 जिल्लाको के भयो होला भनेर हामीले आकलन गर्यौं। हामी 2/3 भन्दा धेरै माथि छौँ भन्ने निष्कर्षमा पुग्यौं। 32 जिल्लाको निर्वाचनको परिणाममा हामी 2/3 भन्दा धेरै माथि छौँ। हामी दुवैजना नेता त्यो निष्कर्षमा पुगेका छौँ। अहिले देवी गेवालले त भन्नुभयो 36, त्यति होला नहोला, हाम्रो निष्कर्ष 2/3 भन्दा माथि गइसक्यौँ हामी। अब बाँकीमा पनि हामीले मेहनत गर्यौँ र जनताले त्यो कुरालाई आत्मसात गर्न हामीले मद्दत गर्न सक्यौँ भने त्यहाँ पनि 2/3 आउँछ।